परेछ नि त गाइस, एक्सिडेन्ट, एक्सिडेन्ट, ठुलो एक्सिडेन्ट परेछ नि त। ल हेर्नु त, यहाँ त स्कुटर त कचाक कुचुक भयो त। यत्रो भइसकेछ, आमामा, मान्छे बगाइदिनु भइसकेछ यार। कुहिरो खतरा लाग्यो है। ल, गुड मर्निङ गाइज, सबैजनालाई स्वागत छ फेरि पनि मेरो यो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु होइन गाइज। यता बिहान बिहानको मौसम दामी, कस्तो पानी परिरहेको, पोखरातिर चाहिँ यस्तो मौसम परिरहेको छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ है। ठिक्क होइन, सिम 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 पानी परिरहेको, कुल मौसम, चिल मौसम छ। र म चाहिँ अब मार्केटतिर निस्किन लाग्यो। मेरो चाहिँ अब सामान रेडी भइसक्यो। ल गाइस, त्यही नै हो, हेर्दै गर्नु होला आजको भिडियो। यो बिहान बिहान बोली पनि के भयो, आजको भिडियो पनि सुरु भइसक्यो। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो ल। अनि चाउमिन पनि अब यतिसम्म बेचिसक्यो। अब चाहिँ बेच्दै बेच्दै यति भ्याएर यो चाहिँ अब छिटै नै भ्याइन्छ जस्तो लागिरहेको मलाई चाहिँ। ल है त गाइस, ल यहाँ चाहिँ दामी यो हाम्रो दाइको एक्वेरियम हो। बाम माछा हो कि यो सर्प जस्तो खालको। उए गाइस हेर्नु है, हो यो बाम माछा। आमामा, अनि यहाँबाट यसको पुच्छर यो भयो, यहाँबाट स्याट छिटो टाउको यी यहाँ। आमा हेर्नु कस्तो। गाइस, देख सकते हो सीन। त फोहोर भइसक्यो पानी यार। सो फाइनली गाइस, मार्केट सार्केट भ्याएर घर आइयो। घर आएर खानासाना पनि खाएर पेट टुन्न बनाएर अब फेरि अब यता तलतिरको मार्केट जानुपर्ने छ। तलतिरको सब्जीहरू यता फुलहरूले पनि फुलहरूमा पानी नहालेको पनि धेरै दिन भइसक्यो यार। हालत खराब भइरहेको अहिले यार। के भएको पनि यस्तो अहिले। यहाँ पनि मान्छे, म पनि साह्रै अल्छी भइरहेको आज होइन, काम गर्नमा अल्छीको ढ्याङ भइरहेको। अब जाँगर नचलायो होइन फेरि। वाउ गाइस, हेर्नु यहाँ कति राम्रो फुलेको छ एउटा। ए होइन, दामी, यस्तो दामी गजबको भयो यो। यो चाहिँ गजबको भयो। यहाँभित्र पनि छ। यसलाई चाहिँ यस्तो साह्रो। ओम नमः शिवाय, ओम नमः शिवाय। सो गाइस हेर्नुहोस् न, अब बर्खा लागिसक्यो है, खेती रोपाइँ हुँदैछ यता। हजुरको यो तल्लो बिरौटा है गाइस, तल्लो बिरौटा। फुल के होइन, दामी फुलेले। ल गाइस, हाम्रो प्यारो कटेज। पानी नि आधी आधी भइसकेको छ यहाँ त। सर्प आएन, सर्प सर्प। ए भ्यागुता डेड भएछ क्या, निक्लिनु नसकेर होला नि अब। कता जस्तो नि अनि। हेर्नु भ्यागुता मर्न लाग्यो यहाँ, निकालिदिन्छु भनेको। माछा होइन आन्टी, भ्यागुता मर्न लागेछ क्या। यो बाहिरको भ्यागुता हो कि? पा भ्यागुता नि होइन आन्टी। माछाहरू सबै भ्याइयो आन्टी? माछा?
यो खालको त मर्छ क्या पानीमा। यही हो त, यही हो, यही भएको त।
यो खालको मर्छ। यो बाहिर हो बस्ने।
यो बाहिर बस्ने हो।
पाइपमा त आउन्न, बाँसको दाउरा चाहिन्छ।
मऱ्यो भने फेरि फोहोर होला भनेर फेरि।
बाँसको दाउरा पो आउँछ, पाइपमा कहाँ?
समात्छ कि भनेर फेरि समात्दैन।
समाउन्न कि चिप्लोमा त।
आज धेरै दिन पछाडि कालो चस्मा लगाइदिएको। यस्तो अगाडि हेर्दा नि कस्तो कस्तो अप्ठ्यारो फिल भयो जस्तो भइरहेको कि, चस्मा लाउने बानी छैन नि त मेरो, त्यो भएर के गाइस होइन, झ्याप्प लगाउँदिनँ नि त मैले। अनि कस्तो देखिरहेको आज चस्मा लगाउँदा होइन, यसो कमेन्टमा नि भनिदिनु होला है, छोटो मिठो के रियाक्ट गरिदिनु होला है गाइस। म चाहिँ अहिले त बिरौटाबाट छोरेपाटन जाँदै हो। खास हिँडेको त म उता हेम्जातिर हो गाइस होइन। चोरेर लगेछौ मुटु। गाइस, अहिले नि म चाहिँ अहिले हरिचोक आइपुगेको छु। अहिले त हरिचोकको बाटो नि अब दामी हुँदैछ है। ल, यो सिमपानीसम्म चाहिँ टोटल्ली पिच भइसकेछ कि गाइस, पुरै बवाल बवाल। अब उता याम्दीतिर के भइरहेको रहेछ, याम्दीतिर पनि हेरौँ है गाइस। ल है गाइस, यहाँ चाहिँ बाटो यस्तो भयो है, हङल्याङ हङल्याङ ढङल्याङ ढङल्याङ। अगाडि सायद चेकिङ छ जस्तो लागिरहेको है मलाई चाहिँ। अगाडि यहाँ पुलिस भिड छ नि त होइन, त्यही भएर के गाइस। के छ गुन्नी यहाँ भने यसो लुगाइ लुगाइ फेरि यहाँ ड्राइभिङ गरेको बेला त फोन चलाउन पाइँदैन नि त, त्यो फेरि कानुनले दिँदैन। हामी त कानुन विपरीत गरिरहेको अहिले यहाँ है, सरी है त्यसको लागि कानुनजीलाई। चेकिङ चाहिँ रहेनछ कि क्या, चेकिङ भएर नि भ्याइसक्यो अस्ति रहेछ गाइस। गाइस चेकिङ, पुलिस मामाजी, पुलिस मामाजी चेकिङ छ है गाइस। है गाइस, फाइनली याम्दी प्रवेश गरिसक्यो है हामी चाहिँ। अब चाहिँ बाटो चाहिँ बवाल छ कि बवाल। अब भनेको बाटो चाहिँ बवाल हो गाइस, बवाल। हेर्न सक्नुहुन्छ, पानी पर्ला जस्तो भइरहेको छ पनि, पानी परिसकेको छैन। अब एकछिनमा फेरि पानी पर्न सक्छ, यो त चाहिँ स्योर नै हो यो चाहिँ। ल गाइस, हेर्न सक्नुहुन्छ होइन, उता त्यो भुजुङ खोला भन्छ कि त्यो एरिया साइड चाहिँ भुजुङ खोला पर्छ है। ल हेर्नु कस्तो डेन्जर पानी परेको त्यता चाहिँ, आमामा है, पुरै सेतै सेतै। अब यता पनि पर्नेवाला छ केही छिनमा। यो घट्टे खोला, हेम्जाको खोला हेर्नु नि कत्रो भइसकेछ। आमामा, मान्छे बगाइदिनु भइसकेछ यार। इत्रुको कुलो जत्रो, इत्रुको सानो बग्थ्यो तब एक महिना अगाडि म आउँदाखेरि, अहिले त आमा बढेर पुरै सम्मै भइदिएछ। उहीँसम्म। ठाउँ पनि बवाल छ हेर्नु न। बाटो नि पुरै बन्द गराइदिइसकेछ। उता माथिबाट आउने बाटो त चैट भएछ यहाँ त। अब गाडी साडी केही पनि तर्दैन यहाँ त। बाटो साटो भत्काइदियो खोलाले। पुलबाट स्याट्ट बाइकहरू लिएर आउँछन्। आमामा, बादल कस्तो राम्रो देखियो यार है। वाउ, लभली देखियो बादल त। आमामा, क्यारकुर क्यारकुर बारेर सेतो कालो। खेल्दै आउनलाई ठिक्क हुन्छ कि। यहाँ चाहिँ अहिले मान्छे बगाउँदा बगाउँछ, नजान्ने मान्छे आयो भने जान्ने मान्छेलाई चाहिँ पौडी खेल्न ठिक्क हो कि यो खोला फेरि। त्यति साह्रै गहिरो पनि छैन, त्यति साह्रै भेल पनि छैन होइन। र ऊ त्यहाँ माथिपट्टि हो, त्यहाँ पनि गहिरो छ त्यहाँ पनि होइन। यस्तरी स्वाट्ट वहाँबाट बगेल खेल्दा त्यो जस ढुङ्गासुङ्गा केही यताउता छैन कि, जस मान्छे ठोकिन्न कि यहाँ चाहिँ पौडी खेल्दा चाहिँ बवाल छ कि। माथिबाट पौडी खेल्दै आउँदा, बगेल खेल्दै आउँदा झन् अझै मजा हुन्छ कि, सल्ल बगेल खेल्दै आउँछन् नि। पहिला पहिला सानो साना डेन्जर खेलिन्थ्यो कि खोला, डेन्जर ठुलो खोलामा। यो खोला त केही नै होइन त्यसको लागि त होइन। यो बढ्दाखेरि यत्रो हुने, त्यहाँ त हाम्रो त नबढ्दै सुक्दा यत्रो हुन्थ्यो खोला। सङ्लो पानी पनि सङ्लै रहेछ आनन्दको। लगाइछ ल, त्यही नै हो। भ्लग चाहिँ हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। र हेर्दै गर्दाखेरि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइस। देखिन्छ अझै पानी पानी डाँडैभरि झर्ना वाटरफल्स छ कि। के को जाम हुन्छ नि यस्तो? जाम त डेन्जर जाम लाग्यो त। के भन्छ यो केटाले यहाँ? के भयो त? ओए, एक्सिडेन्ट परेछ नि त गाइस, एक्सिडेन्ट, एक्सिडेन्ट, ठुलै एक्सिडेन्ट परेछ नि त। ल हेर्नु त, यहाँ त स्कुटर त कचाककुचुक भयो त। ए आमा, स्कुटरको हालत हेर्नु त, त्यो स्कुटरको हालत। ओ my God, danger accident भयो नि त यार। केले हान्दैछ? राइट। हेर्नु त उहाँ। त्यो चाहिँ हजुर ठ्याक्कै फिर्के पुलको तलपट्टि साइडमा, ठ्याक्कै फिर्के पुलनिर चाहिँ यस्तो अहिले यहाँ एक्सिडेन्ट भयो होइन। कसको भएछ बिचरा। अब यस्तै हो क्या यार, मान्छेहरू यार के गरेर चलाउँछन् यार। मलाई त हुन त अब हुन लेखेको दिन दशा ग्रह लागेको बेला अब त जसरी नै नभई छाड्ने छाड्दैन होइन। तर पनि एउटा अब मान्छे आफू केयरफुल भएर सेफ राइड हान्यो हुन्न त नि होइन। अब त्यो हतार के हतार, मेन भनेको हतारले बिगार्छ कि। हतारले तँ छाड कि म छाड गरेपछि अनि दुइटै बराबर भएपछि ठोकिने चुन्नी नै त हो नि है। के गर्ने अब, जे जस्तो भयो नि अब मान्छेलाई केही नभइदिए हुन्थ्यो, साधन जे भए पनि। यता रे दुईवटा राक्षसहरू निक्लिहाल्नु, मान्छेलाई चाहिँ केही नभइदिए हुन्थ्यो। अब साधन त बरु बनाएर पनि बन्ने चिज हो, किनेर किनिने चिज हो होइन। मान्छेको शरीर त अब गाह्रो हुन्छ नि त गाइज होइन। मिसलाई स्वागत छ यहाँ, मिसलाई स्वागत छ। मिस, मिस नमस्ते है।
यो ज्याकेटले दुःख पायो त।
नमस्ते मिस, नमस्ते के मिस, नमस्ते, नमस्ते भन्नु न।
भोक लागेर कस्तो भयो घुमाएर।
गायत्रीलाई हेर्नु न, मिसले त कस्तो माटिएको मिस है त, नमस्ते नगर्ने। माटिएको मिसलाई ला पन्चिङ हान्न बोलो, नमस्ते गर्दा नमस्ते नफर्काउनु। ढोक गर त्यसो भए यहाँ।
ल, बिहान बिहान उठ्दाखेरि गर्छु।
बिहान अरू बेला गर्नुहुन्न? अरू बेला गर्नुहुन्न?
अरू बेला।
हँ? हाँस्छेस्, अझ हाँस्छेस्, हाँस्छेस् अझ। हाँस्दै रहेछ गाइज यो हाँसी, यो हाँसेको हुनाले यसलाई मैले लाँदै लान्न अब।
मान्छेले हेरिरहनु, पहिला त हेर न।
हेलो हेलुन, मलाई के भयो? हेलो हेलुन, हेलो हेलुन, यता हेर त, यता, यसलाई हेर्नु त यता।
स्टार्ट गर छिटो।
ओ स्टार्टै सक्यो बाटो नि, स्टार्ट हान्न लागिरहेको छ यसलाई। ला। यहाँ माथि त डेन्जर एक्सिडेन्ट भएको।
कहाँ?
यहाँ फिर्के पुलको साइडमा।
के भएको नि?
मान्छेहरू देखिन भिडियो गरेको
क्या रे?
स्कुटर चाहिँ जस्तै भयो।
के ल्याइदिएको इजा?
खै टिप्परले हान्दैछ।
ए